हामी सबै विद्यालयकै स्टाफहरू चाहिँ सँगै हिँडेर आएका छौँ र एकदम बिजोग अवस्थामा।
हजुर, नजिकिँदै गरेको बडा दशैँ, तिहार, छठ चाडपर्वको अवसर पारेर विद्यालयको वार्षिक बर्खी बिदा जोडेर र केही स्थानीय बिदा समेत जोडेर विद्यालयले लगभग 39 दिनको बिदा दिएसँगै हामी सम्पूर्ण टिचर स्टाफहरू चाहिँ आफ्नो घरतर्फ लाग्ने क्रममा छौँ। यति बेला यो समय चाहिँ यस्तो समय पर्यो कि हाम्रो घर जाने बेलामा पानी आएको अवस्था। योभन्दा अगाडि लगभग 3 दिनसम्मको भारी वर्षाको कारणले सम्पूर्ण राजमार्गहरू, बाटोहरू चाहिँ अवरुद्ध रहेको अवस्था थियो। यो मन जल्छ हेर न,
उहाँ चाहिँ नर्दो सर हुनुहुन्छ। उहाँ चाहिँ खोलामा नि उहाँलाई चाहिँ नबगाउँदो रहेछ भन्ने भएर चाहिँ हामी बाँचेर आएको अहिले। ट्र्याक्टर तर्नु नसक्ने खोला चाहिँ उहाँ सक्नुहुन्छ भन्ने कुरा हो।
यो चाहिँ तपाईँले देख्दै आउनुभएको तमोर करिडोर अन्तर्गत रहेको मार्ग रहेको छ र छेउमा साइडमा तपाईँ देख्दै हुनुहुन्छ तमोर नदी, जुन निकै नै ठुलो थियो। 3 दिन अगाडिसम्मको भारी वर्षाका कारणले यसमा चाहिँ विभिन्न शवहरू पनि फेला पारिएको थियो। बाढीको कारणले यो अहिले चाहिँ निकै नै घटेको अवस्था रहेको छ। र यहाँहरूलाई हामी जानकारी दिन चाहन्छौँ कि हामी आज बिहानै कुरुले तेनुपा गढी गाउँबाट हिँड्ने हाम्रो तर्खर थियो, तर पानी आएको कारणले गर्दा आज हाम्रो जाने सम्भव हुँदैन होला भनेर सोच्दा पनि खाना खाइसकेपछि पानी रहेको अवस्था भएको कारणले गर्दा हामी त्यहाँबाट हाम्रो घरको गन्तव्य हाम्रो सुरु भयो। त्यहाँदेखि लगभग 1.5 घन्टाको बाटो हामीलाई चाहिँ 3 घन्टा लाग्यो। 3 घन्टा तल फलामेटार यो करिडोरमा झर्न लाग्यो र त्यस पछाडि हामी त्यो 3 घन्टाको हिँडाइ, सामानहरू पनि थियो अलिअलि, पहाडबाट तराई जाँदा घर जाँदा कोसेलीहरू यस्तो सामान बोकाई हिँडाइ निकै नै थकान महसुस थियो।
सामान नरोज सरको बदाम, झोला, पैसा, 3 महिनाको पैसा पनि छ यहाँ होइन?
महिनाको
यहाँ पैसा पनि छ नि त। अनि यहाँ ब्यागमा छ सबै मिसहरूले सामान ल्याउनु भएको छ। यो सबै यो चाहिँ मेरो। यहाँ बिहान हिँड्दा कस्तो अनुभव भयो सुनाइदिनुहोस् थोरै तपाईँहरूको बारेमा।
मेरो दुईटा खुट्टाको दौसला औँला सबै
कहाँको दुईवटा खुट्टा कहाँको अरे?
दौसला औँलै दुखेको छ भनेको।
ए यता मिसलाई ठिकै हो। हामी चाहिँ यति बेला तमोर करिडोरमा छौँ। फलामे टारदेखि छरुवा खोलो चाहिँ हामीले आफै खुट्टाले तरेका थियौँ। त्यस पछाडि ट्र्याक्टर बोलायौँ। या
नर्दो सर र देवेन्द्र सर खोला तर्दै हुनुहुन्छ। उहाँ चाहिँ एक्लै हिँड्दै हुनुहुन्छ यत्रो खोला।
फलामे टारदेखि हामी मूलघाट हुँदै मिसहरू सरहरू धनकुटा जानुहुन्छ। म चाहिँ मोरङ जान्छु। मिसहरू हाँस्दै हुनुहुन्छ मेरो कुरा सुनेर। राति राति बेलुका बेलुका भइरहेछ। तमोर मूलघाट पनि पुगिन्छ कि पुग्दैन।
फलामेटारबाट छरुवा खोलो तरेर हामी ट्र्याक्टर बोलाएका थियौँ। विनिता मिसले कता कन्ट्याक्ट गरेर ट्र्याक्टर बोलाउनु भयो। ट्र्याक्टरमा हामी चढेर हाम्रो यात्रा कुशिसटारसम्म रहनेछ। त्यहाँनिर हामीले अटो बोलाएका छौँ। अटोमा हामी त्यस पछाडिको यात्रा गर्नेछौँ। यो बाटोमा देखेका सुन्दर दृश्यहरू हामी देखाउँदै तपाईँहरूलाई पनि जाँदैछौँ, हेर्दै गर्नुहोला। एकदमै राम्रो सुन्दर दृश्य छ तमोर नदीको किनारमा।
ए हामीलाई चाहिँ साँगुरी चौबिसे गाउँपालिकाले बाई बाई गर्दै साँगुरीले चाहिँ स्वागत गरेको छ। यहाँबाट माथि जानुभयो भने एउटा डाँडोबाट हामी सम्पूर्ण भ्यूहरू देख्न सक्छौँ। यहाँ तपाईँलाई स्वागत गर्नको लागि गेटले पर्खिराखेको छ। माथि तपाईँ देख्न सक्नुहुन्छ चौबिसे रुरल म्युनिसिपालिटी राजरानी धनकुटा, उता यता चाहिँ हाम्रो साँगुरी गढी पर्छ। अब साँगुरी गढी अन्तर्गत हामी छौँ। यो हो हाम्रो करिडोर मार्ग होइन, तमोर करिडोर मार्ग। तमोर करिडोर मार्ग चाहिँ निर्माणाधीन अवस्थामा छ। खोला निकै ठुलो छ। यो खोला हामी कसरी तर्छौँ भन्ने हामीलाई तपाईँहरूलाई लाग्न सक्छ। हामी तपाईँलाई प्रत्यक्ष देखाउनेछौँ। Stay with us. मेरो दशैंको यात्रा शीर्षक। कुरुले मेरो दशैंको यात्रा कुरुले देखे। फलाममा नठोकिनु होला, फलाममा नठोकिनु। यो खोला चाहिँ तल कत्रो छ, तर यो खोलाभन्दा धेरै ठुलो खोला हामीले तरिसकेको छौँ। त्यसले हामीलाई कुनै घबराहट छैन, हामीलाई कुनै घबराहट छैन। हिन्दी भाषा कुनै घबराहट छैन, हामीलाई कुनै डर छैन, कुनै त्रास छैन। अगाडि परेको देखि
एकै ठाउँ त सकिँदैन यो खोला नि त
है।
के जातको छ नि त रगुवा के हो रगुवा।
रगुवा खोला हामी तर्यौँ है, तर्यौँ। सानो रहेछ परको भन्दा। साँगुरी गढी गाउँपालिका आधारभूत स्वास्थ्य केन्द्र।
यताबाट चाहिँ यता
हाम्रो गाडी, हाम्रो सामान झरेछ। बब्बाल सामान लिएर आएको छौँ हामीले चाहिँ। आयो सबै सामान।
पेन्टिङबाट आयो।
कुसेटारमा कुसेटार हेर्नु होला। कुसेटारमा यहाँ हामीलाई यसले यहाँ छोडेर ऊ फर्किन्छ। राम्रो बाख्राको छ। हामी चारजना छौँ।
फर्कीटारमा आयौँ भनौँ, फर्कीटारमा
यो कुसेटार होइन मिस? मिसलाई कस्तो अवस्था? मिसको केही भन्नु नसक्ने अवस्था हुनुहुन्छ होइन गलेर? भिटामिन खानु त
गलेको 5%, आत्तेको 50%, बाँकी त अब
कति पर्सेन्ट? 50। अरू बाँकी चाहिँ के गर् के पर्छ? हामी टेम्पोको रुङ्गाई हो। यो बाटोबाट टेम्पो आइपुग्छ हाम्रो, हामीलाई लिनलाई। फाइनल्ली हाम्रो आधी घन्टा ट्र्याक्टर ओर्लेर आधी घन्टा बसिसकेपछि हामीले यहाँ टेम्पो आएको छ। यही टेम्पोमा हामी यहाँबाट मूलघाटसम्म जान्छौँ। कहाँ लाग्दैछौँ भने मूलघाट लाग्दैछौँ। पछाडि दुई तिनजना चारजना तिनजना सरहरू मिसहरू हुनुहुन्छ, म पनि छु यहाँ। हामी अटोमा सरर जाँदैछौँ है।
हिलो चाहिँ मै छु।
खाइलाग्दो ज्यान मोटो
सबै भिजेर सबै त्यो ट्याप के अरे त्यो टार्दाखेरि चाहिँ भिजेको नि।
खाइलाग्दो ज्यान हुनुहुन्छ। खोलाले पनि नबगाउने खालको खाइलाग्दो ज्यान हुनुहुन्छ।
यत्रो यता अनि यता ऊ डर हेर्नु धनकुटा त उयो गेट हो नि।
कहाँबाट
के पानी
यो पुल बन्दैछ त, पुलै त भाङ्गिगयो रहेछ होइन?
हो
यहाँको
हामीलाई त यादै भएन नि।
यहाँ कहाँनिर बनाउँदैछ त?
कहाँ छ हौ झोलुङ्गे? देख्थिनँ त म।
झोलुङ्गे अगाडि
झुलुङ्गे माथि
ए यहाँबाट पहिला यो करिडोर बन्नुभन्दा अगाडि
हामीलाई त यही सजिलो हो नि त होइन? हाम्रो साइडबाट बनाएको
धनकुटा जानु त यहाँबाट नजिक हो।
यहाँबाट सिधै हिँडेर कति लाग्थ्यो घन्टा? कति घन्टा लाग्थ्यो?
2 घन्टा त डर लाग्छ, डर हिँड्नु 2 घन्टा लाग्छ।
2 घन्टा? हिँड्दा 2 घन्टा। यो करिडोर बन्नुभन्दा अगाडि होइन?
अगाडि 2 घन्टा 3 घन्टा लाग्छ।
ए यो चाहिँ करिडोरमा पहिरो आएर यस्तो अवस्था छ। यो करिडोरले चाहिँ तपाईँलाई सिधै ताप्लेजुङ लाने गर्दछ।
3 दिन अगाडिको भीषण वर्षाको कारणले विभिन्न बाटो अवरुद्ध, बाढी पहिरो आदि हामीले देखेका थियौँ। त्यसको प्रत्यक्ष रूपमा हामी यसमा भोगी पनि रहेका छौँ। बाटो अवरुद्ध छ। हामी सेफारी मगाएर हाम्रो यात्रा मूलघाटसम्मको रहनेछ। यात्राको क्रममा हामीले विभिन्न रमाइलो क्षणहरू, मोमेन्टहरू क्रिएट गरेका छौँ। तपाईँ हेर्दै जाँदा देख्नुहुनेछ हामीले कस्तो कस्तो अवस्था भोग्दै जानेछौँ। हेर्दै जानु।
हामी त त्यहाँबाट यो तमोर
त्यहाँ खोला चाहिँ कहाँ छ?
हो, अब देख्नुभयो
यो नि पहिरो गर होला नि यस्तो भएको बनाउँदैछु।
पहिरो भएर बाटोको अवस्था बिजोग छ।
यो पहिरो गएको होइन, यो माथि
ए यही खोला तरेको हामी,
त्यही खोला ऊ माथि
खोला देखेको छैन हौ, रोड देखिरहेको।
त्यही पुल तरेको हामी, कि अर्कै हो? बाटोहरू बत्तीको अवस्था
आज त धन्न
यहाँ
11 बजे 11:30 हिँडेर
यता पारी देखेको होइन धनकुटा? उयो यो यता यता
ऊमा बजार हो देखिँदैन, बादलले छोपिरहेको छ।
त्यो त्यो हो, त्यता चाहिँ धनकुटा। त्यहाँबाट पुल खै, पुल
अब यता घुमेर आउनु
पुल खै त पुल
होइन, यस्तो सस्तो त के
डेन्जर पुल होइन,
यो यात्रा त आज
अविस्मरणीय। बाटोमा हिँड्दैछौँ हामी।
यसरी हामीले बिच बिचमा विभिन्न खोलाले असर पुर्याएको ठाउँहरूमा अटोलाई ठेल्दै हाम्रो गन्तव्य अगाडि बढ्छ। अगाडि पनि यस्ता बाटाहरू आउँदैछन्, हेर्दै जानुहोला।
यो खोलाले चाहिँ लेदो ल्याएर तलको बाटोलाई धेरै असर पुर्याएको छ।
हामीले यो बाटोको यात्राको क्रममा विभिन्न त्यस्ता बाटाहरू देख्यौँ जहाँ निकै नै कठिनपूर्वक यात्रा हुनेछ। भविष्यमा यसको लागि सरकारले निकै नै राम्रो दीर्घकालीन सोचका साथ बाटोको निर्माण, विकास निर्माण गर्नुपर्ने देखिन्छ। बाटोमा निकै नै डेन्जर अवस्थाहरू रहेका छन्। बाटोमा ढुङ्गाहरू खस्ने, पहिरो जाने, लेदोले भाँसिने गाडीहरू जस्ता आदि समस्याहरू हामीले भोग्दै आयौँ। र यहाँनिर फेरि यस्तो ठाउँमा आइसक्यौँ कि हामीले फेरि गाडीलाई एकचोटि ठेल्नुपर्ने अवस्था आएको छ। यो यहाँनिरको खोलामा सधैँभरि नै यस्तै हुने भन्ने कुरा हामीले
सरहरूले चाहिँ राम्रोसँगले खाँदै हुनुहुन्छ। आया गले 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 ल ल है ल, हिलो कति धेरै। आया आया आया, यो चाहिँ अवस्था
सास बढो।
अनि ऊ
कति पुरै डुबेको थियो होइन?
हाम्रो आजको गन्तव्य चाहिँ यही हो, हेर्नुहोस् यही हो। यहाँ पुग्नलाई हामीलाई यति कष्ट, यति दुःख परेको छ नि, मिसहरूलाई मात्रै थाहा छ।
हामी मिस सरहरूलाई।
यता हामी सर र मिसलाई मात्रै थाहा छ। पुल हेर्नु न, पुल
के छैन त्यो अदुवाला धनकुटामा
उता माथि धनकुटा कता हो? यता।
धनकुटा ऊ पर बजार थोरै देखेको छ, चुलीवनको टावर उठिरहेको छ, टावर
माथि एउटा टेकिनाला उकालो
यो
देखिँदैछ।
टेकिनाला।
ए त्यो माथि होइन
यो चाहिँ धनकुटाको चुलीको
म त उति त गएको छु नि, उता पनि
कता? यता।
तपाईँ नगएको ठाउँमै छैन।
ए
उता नि गएको।
हुन्छ
देखियो,
के होला जन्म पऱ्यो।
हामी यही बाटो भएर जानुपर्छ।
हरियो ट्याङ्की भएको ठाउँमा आयौँ भनौँ
हजुर आइपुग्यौँ। तपाईँ कहाँ हुन्छ? ल सञ्जय दाजुको घरमा हेर्नु, त्यहाँ रोडमै निस्किनु ठ्याक्क। के खानेमा? नखाने चिसो तातो केही नखाने
एक कार्टुन जति यता हाल्न लाउनु।
नखाने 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 नखाने। अगाडि
लगभग आजको कठिन यात्रापछि हामीले चाहेको गन्तव्य मूलघाटसम्मको यात्रा लगभग तय गरिसक्यौँ र हामी आइ पनि सक्यौँ भनौँ न। अब यहाँबाट हामी तिनजना सरहरू मिसहरू चाहिँ धनकुटा लाग्नुहुन्छ र म भने यहाँबाट पूर्व मोरङतिर लाग्नेछु।
राजमार्गमा आइसकेका छौँ। हाम्रो यहाँ आउनलाई हामीलाई शास्ति परेको थियो।
जता बेलबारी जानुहुने
मूलघाट आइपुग्यौँ। खोइ यो कुन खोला?
लेउदी खोला, लेउदी।
यति बेला बेलुकाको 5 बजिसकेको छ, घाम अस्ताउने लागिसकेको छ। हामी मूलघाटमा आइसकेका छौँ। सुन्दर दृश्य हामी हेर्दै आयौँ। रमाइलो यात्रा भयो, कष्टकर पनि भयो। हाम्रो यहीँसम्म यात्रा हुन्छ। हामी अर्को गाडीमा यहाँबाट छुट्नेछौँ।
त फाइनल्ली हामी मूलघाटमा आइसकेको छौँ र यहीँसम्म हाम्रो यात्रा रहेको छ। म यहाँबाट यता मोरङ लाग्छु, उहाँहरू यता धनकुटा लाग्नुहुन्छ। यसरी ल बाई बाई।